राष्ट्रवादी र राष्ट्रियतालाई जनतालाई माया गर्ने व्यक्ति भनेर बालेन शाह चिनिएको छ। अहिले बाघ आयो बाघ आयो भन्थ्यो नि, त्यो बाघ आएको हुन्न, साँच्चैको बाघ आउँछ कि यहाँ, साँच्चैको आउँछ,
कहिले आउँछ त ठ्याक्कै भनिदिनुहोस् न।
यही 81 भित्रै आउँछ। म त आयो कसरी आयो भने त्यो त जहाँ नपुगे रवि उहाँ पुगे कवि, तपाईँहरू त पत्रकारहरूले त्यो बुझ्नु पर्यो। राजनीति दलमा राजनीति नै छैन, त्यो राजनीति दल त्यो पार्टी झन्डाको पार्टी खोलेर झन्डा माथि लिएर हिँड्ने हुन्छ। रविलाई त माओवादीले पनि लिने, काङ्ग्रेसले पनि लिने, एमाले पनि लिने, प्यार हुनुहुन्थ्यो उहाँले। अब भन्नाफोर के केमा गर्नुभयो, उहाँलाई दुःख दिए, त्यो आफ्नो ठाउँमा हो। मेरो प्रहरीलाई नभई नहुने जुत्ता कारखाना, बाँसबारी जुत्ता कारखाना खोल्यो, जसो जनतालाई अति आवश्यक इँटा कारखाना खोल्यो। त्यो महानगरको एउटा महानगर नेपालभित्र हो, नेपालको राजा त ज्ञानेन्द्र हो नि, अर्को छ। काठमाडौँ महानगरपालिकाले जनताले देखेको छ, उहाँले मनाएको वार्षिक उत्सव चाहिँ एकदम सौहार्दपूर्ण र महानगरको नगरपालिका हो भन्ने चाहिँ भएको बनाउनु भयो काठमाडौँ महानगरपालिकालाई। यो उत्सव मनाउनु पर्ने बडो आवश्यकता देखिएको छु। भत्ता तलब खान पाइन्छ, राष्ट्र लुट्न पाइन्न। यो राष्ट्र लुटेर काठमाडौँ घरमा आउनु पाइन्छ, राष्ट्र लुटेर परिवार पहाड चढ्न पाइन्छ। पाउने भत्ता तलब कति, प्रधानमन्त्रीले पाउने भत्ता तलब कति, त्योभन्दा बाहिर एक पैसा खर्च भयो भने राष्ट्रले छोड्दै छोड्दै त्यो बाध्य भएर छदाउँछ जनताले, त्यो दिन आउँछ, ताप्छ त्यो जनता। काठमाडौँ दुई चारवटा घर हुने, ब्याङ्क ब्यालेन्स 10-20 करोड हुने, कहाँबाट आयो त्यो पैसा?
अहिले त पैसा कमाउनुको लागि राजनीतिमा जानुपर्छ भन्ने पो हल्ला छ त।
हो, राजनीति सेवा गर्ने ठाउँमा कि पैसा कमाउनु ठाउँ हो? पैसा कमाउनु मन छ त्यो बिजनेस गर्नु, गएर जापानतिर गएर भाँडा मान्नु, देश लुटेर चाहिँ राजनीति गर्ने त।
दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नयाँ पोस्ट नेपाल। नयाँ पोस्ट नेपालमा आज हामी काठमाडौँ महानगरको वार्ड नम्बर 16मा छौँ। जुन वार्ड नम्बर 16मा हुनुहुन्छ हाम्रो स्थानीय ओम बहादुर सापकोटाजी हुनुहुन्छ, जुन उहाँ चाहिँ समाजसेवी हुनुहुन्छ। उहाँसँग हामीले आज समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। ओम सर, यहाँलाई स्वागत छ।
नमस्ते हजुर, धन्यवाद हजुर।
हजुर, यहाँको स्थानीय हुनुहुन्छ महानगरभित्र।
हजुर,
काठमाडौँ महानगरले 30औं वार्षिक उत्सव मनायो भव्यताको साथ। यति ठुलो वार्षिक उत्सव मनाउनु पर्ने हो र महानगरले?
अरू वर्षमा मनाएको मलाई त्यो कुनै चासो खाँचो लिन्न म। जुन अहिले आएको बालेन शाह मेयरज्यूले उहाँले जे गर्नुभयो बडो उपयुक्त देखिन्छ। महानगरपालिका यो जुन चाहिँ वार्षिक उत्सव मनाउनु चाहिँ नर महानगरपालिका वार्षिक मात्रै उत्सव मनाएर भएको त्यो के महानगरपालिकाको पैसा मात्रै खर्च गरेर वार्षिक उत्सव मनाएको कुनै मूल्य मान्यता लिँदैन है। अब उहाँको कार्यकालमा जुन महानगरपालिकाले जुन आज सबै यहाँ काठमाडौँ महानगरपालिकाले जनताले देखेको छ, उहाँले मनाएको वार्षिक उत्सव चाहिँ एकदम सौहार्दपूर्ण र महानगरको नगरपालिका हो भन्ने चाहिँ भएको बनाउनु भयो काठमाडौँ महानगरपालिकालाई। यो उत्सव मनाउनु पर्ने बडो आवश्यकता देखिएको छु मैले।
लाखौँ जनता आएको थियो होइन? जुन राजनीतिक दलको नेताहरू आउँदाखेरि त्यो ठाउँमा त्यति जनता हुन्थेन होइन? महानगरले त उल्टै गरे भन्छ नि।
यस्तो लम्बर सुनमा कुनै पनि पछि लाउँदैन, सुन सुनै हुन्छ। लम्बर सुन टोइलेटमा फ्याँक्नु त्यो सुनै सुन कहिले गल्दैन, फलाम पितल गल्दै जान्छ। जुन अहिले बालेन शाह लम्बर सुन भएको छ र उसले सामाजिक काम प्रशस्त मात्र गर्नुभएको छ उहाँले, र महानगरपालिकालाई गर्नुपर्ने उहाँले गर्नुभएको छ। जुन चाहिँ ऐतिहासिक धरोहरहरू सबै संरक्षण सम्वर्धन गर्ने, नदी नालालाई स्वच्छ बनाउने हरेक प्रयास गर्नुभएको छ र नदी नाला मिचेको ठाउँमा चाहिँ 21 सालको नापी कायम गर्दै जानुभएको छ। आफ्नो नदीको हैसियत, त्यो नदीको हैसियत कति थियो त्यसलाई कायम गर्दै जानु छ। त्यो भन्दा के गर्ने उहाँले महानगरपालिका हुनुपर्ने जो संरचना जे थिए तिनीहरूलाई चुस्त दुस्त राख्नुभएको छ। जनताले पाउनुपर्ने अब जुन चाहिँ सरसफाइ हो त्यो पुरा पाएको छ। अब त्यहाँभन्दा उहाँले के गर्ने हो र?
अहिले महानगरमा जताततै विकासको काम तीव्र गतिमा भइरहेको देखिन्छ होइन? सामाकोशी खोलामा ढल विकासको काम अनि जताततै सरसफाइ अभियानलाई अस्ति भर्खरै सरसफाइ अभियानमा महानगरको लगभग 300-400 कर्मचारीहरू उतारे होइन महानगरले सरसफाइ अभियानमा। त्यो गरिराख्दाखेरि चाहिँ यो महानगरले एकदम तीव्रता दिएको हो त विकासलाई?
होइन, महानगरपालिकाले जे आफ्नो त्यो भित्र रहेको जे हैसियत छ त्यो गर्न पर्ने काम उहाँले कुनै ठाउँमा पनि छोडे जस्तो लाग्दैन मलाई। र महानगरपालिकाले आफ्नो कर्तव्य पुरा गरेको छ जस्तो अहिले जुन उहाँ मेयरले उहाँलाई मैले फुलाएको होइन, समाजको अगाडि यत्रो नेपालको नेपाली जनताले देखेको छ उहाँलाई। हामीले उहाँलाई कुनै उहाँलाई ठुलो ऊ गर्न पर्दैन है। र उहाँको के भने उहाँले गरेको जुन कुरा चाहिँ यो निरन्तर पायो भने यो देशमा यस्तै सबैले यस्तो गरिदियो भने देश धेरै नै माथि चारै माथि आउँछ। मैले देखेको कुरा त्यो हो।
अहिले राजनीतिलाई त्यति राजनीतिक दलहरूको नेताहरूलाई अहिले जनताले त्यति पत्याउनु छोडिसक्यो नि।
अब राजनीतिक दलका नेताहरूलाई कसरी पत्याउनु भने के आदर हुनु पर्यो पत्याउन। कहिले पश्चिमाको पछि लाग्छ, कहिले उत्तरको पछि लाग्छ, कहिले दक्षिणको पछि लाग्छ। म नेपाली हुँ भने यो देशले जुन थालमा खाए उही थालमा फल गर्ने, यो देशमा त म पद खान्छु, त्यो पदको गरिमा राख्न यो देशको जनता र यो माटोसँग भिज्न सक्नु पर्यो नि त। यो देशको जनता र माटोसँग भिजेको छन् दलहरू छैन नि त।
अहिले भाषण गर्छ नि त, जताततै भाषण गरेर जिते जस्तो गर्छ होइन जनताको मन।
अब यस्तो के जनता पनि जहाँ पनि उस्तै हुँदो रहेछ भने मैले देखेँ कि यहाँनिर सिरियाको अस्ति भर्खर देखेँ है, अब युक्रेनको देखेँ, सबै देखेको छ नि अहिले त विश्वले। जनता पनि एउटा जेलेन्सीको पछाडि त्यत्रो देशै बर्बाद हुन त्यो जेलेन्सीलाई राखिहाल्यो त्यहाँ। हाम्रो यहाँ त यहाँको राज संस्थाले त देश कहिले बर्बाद गरेको थिएन नि। जनता भनेको त लै लैमा पनि लाग्दो रहेछ। अब जब दुःख पाए अहिले बल्ल राजा चाहियो राजा चाहियो भन्नु थाले।
तर राजा हटिसकेपछि त देशमा धेरै परिवर्तन भयो भन्छ नि।
राजा हटेपछि के के परिवर्तन देख्नुभयो यहाँले?
परिवर्तन धेरै भयो, जनताले देख्यो लोकतन्त्र आयो, प्रजातन्त्र आयो भन्छ नि त।
ए हो, सुन्नुहोस्, त्यो होइन स्वतन्त्र किन अस्ति थिएन र?
स्वतन्त्र भए जनता,
हामीहरू पञ्चायत बेलामा पनि पञ्चायत व्यवस्था मुर्दाबाद भन्थ्यौँ।
राजाको बारेमा शासन गर्यो भन्छ नि, राजा शासन टाइपको गर्यो।
होइन होइन, कहाँ हुने राजा कार्यकालमा राम राज्य थियो, पञ्चायत व्यवस्थाको मै विरोध गर्थेँ। हेर्नु, पञ्चायतको यति विरोध गर्थेँ, तपाईँको यति कास्की जिल्ला हेन्जा अहिले वार्ड नम्बर 25 हो नम्बर, त्यहाँ मिडिया सुन्नुहोस्, पहिलो प्रजातन्त्रवादी भनेर मलाई त्यस्तो उचालेर मै पनि पञ्चायत विरोधमा लाग्थेँ। हेर्नुहोस्,
राजाले लगभग 200 वर्षभन्दा माथि शासन गरे, देशमा के परिवर्तन ल्याएर?
देशमा तपाईँलाई नेपाली बनाइदियो, मलाई नेपाली बनाइदियो, मेची टु महाकाली बाटोघाटो खोले, जता कारखाना खोल्यो, जता हेटौँडा कपडा कारखाना खोल्यो, जता आर्मी र प्रहरीलाई नभई नहुने जुत्ता कारखाना बाँसबारी जुत्ता कारखाना खोल्यो, जसो जनतालाई अति आवश्यक इँटा कारखाना खोल्यो, जनताले अति आवश्यक हिमाल सिमेन्ट कारखाना खोल्यो, जनताले अति आवश्यक धागो कारखाना बुटोल धागो कारखाना खोल्यो, जनताले अति आवश्यक भिटन चिनी कारखाना खोल्यो, जनताले अति आवश्यक नेपाली यातायात साझा खोले, जनताले अति आवश्यक टली बस खोल्यो, जनता अति आवश्यक।
अहिले यो यति कुरा गरिरहँदाखेरि तपाईँले यो सम्पूर्ण कुरा गर्नुभयो, यो त अहिले बन्द हुँदै गएको छ नि।
अब उहाँहरूलाई त विदेशीको चाकरी गर्नु पर्यो नि, उहाँहरूलाई निजी क्षेत्रमा आएपछि विदेशीलाई खुसी बनाउनु पर्यो नि त।
त्यो विदेशीलाई खुसी बनाउनको लागि त्यो बन्द गर्नुपर्ने थियो र नेपाली जनताको छातीमा खुकुरी हाने होइन र घाँटीमा खुकुरी हाने होइन र।
नरो विदेशीलाई खुसी हो, बल्ल तपाईँ इपी बाइकमा आउनुभयो। लोकतन्त्र पनि यही हो, लोकतन्त्र पनि यही हो, देखेको छ जनताले। प्रजातन्त्र पनि यही हो, देखिरहेको छ। 46 सालपछि यो देशका यत्रा उद्योग धन्दा सब जस्तो गोर्खाली टायर उद्योग नभई नहुने त्यस्ता पनि बन्द भए, चलिराखे उद्योग कुनै पनि घाटा नभए उद्योग यिनीहरूले खान हाले। त्यो कसको लागि, कुन कुन उत्तरलाई खुसी बनाउनु कि दक्षिणलाई खुसी बनाउनु कि पश्चिमलाई खुसी बनाउनुलाई आज यत्र युवाहरू विदेशीका छन्, दिन 12-15 बाकसमा आउँछन्। के नेपालमा थिएन उद्योग धन्दा? नेपाल कल कारखाना थिएन?
अहिले नेपाली युवाहरू सबै बाहिरिसकेका छ होइन।
अब के कारण त यो उद्योग धन्दा बेचेको त यिनीहरूले?
सबै
नेपाली युवालाई लहर दिने, भएका खेत जति सम्म मैदान जति घर बनाइदिने, डाँडा काँडा खाली बनाइदिने, नेपालको भूमि चाहिँ खेती अयोग्य बनाइदिने, त्योभन्दा उहाँहरूको प्रजातन्त्र र लोकतन्त्रमा के हुन्छ? अब
अहिले सँगैको देशहरू जापान मानौँ होइन, स्विजरल्यान्डहरू मानौँ, सँगै रहेको योभन्दा 50 वर्ष अगाडि सँगसँगैको विकास अथवा नेपालबाटै सहयोग मागेर लान्थ्यो। अहिले जुन अहिले जापानबाटै सहयोग मागिरहेछ नि होइन, जुन चाइनाबाट मागिरहेको सहयोग, यो माग्नुपर्ने स्थिति चाहिँ कसले ल्यायो त?
माग्ने पर्ने स्थिति माग्न पर्ने स्थिति होइन। अस्तिकै दिनमा उहाँहरूले राष्ट्र संस्थालाई मित्र राष्ट्रले बगाइसँग इज्जतले ससम्मानपूर्ण नेपालको ससम्मानपूर्ण उहाँहरू आफैहरू उद्योग धन्दा खोलिदिने, बाटोघाटो खोलिदिने, राजाको विशेष अनुरोधले महेन्द्र राजमार्ग, राजमार्ग, कोदारी राजमार्ग खोलिदिने राजाको विशेष अनुरोधले खोलिएका बाटा हुन्। यो चक्रपथ पनि शुभ राज्य विषयको लागि पनि
राजाले नै सबै गरिदिएको हो त?
हो। राजाले आफूले गरेको होइन कि राजाको विशेष अनुरोधमा बनेका हुन् यी उद्योग धन्दा।
अब के राजै आउनु पर्ने हो
राजा कहाँ गयो हो सर भने राजा त यहीँ हो एकछिन। यो डेनमार्क यो डेनमार्क, इङ्ल्यान्ड, स्पेन, नर्वे होइन, यो यहाँको राज संस्थाले तपाईँ हामीलाई बनाइदिएको राज संस्था हो।
देश चलाउनुको लागि?
कुनै तपाईँले राखेको मैले राखेको होइन, मेरो बाबुबाजेले ल तिमी राजा बन भनेर राखेको होइन। राष्ट्र निर्माण गरे र राष्ट्र निर्माण गरेर जनता सबलाई खुसी बनाएर आफूले बनाएको राज संस्था हो, आफू र राज संस्था आफै आशिष स्वस्फूर्त बनेको राज संस्था हो। र
त्यो राजाकै कुरा गरिरहँदाखेरि अब जस्तै राजाको दाइ राजाको भाइ नै राजा हुनुपर्ने यो राम्रो हो र? अहिलेको स्थितिमा त राजा भए पनि जुन ज्ञानको अनुसार होइन, पढाइको अनुसार राजा हुनुपर्ने भन्छ होइन, तर त्यो जुन हुन्छ नि त्यो पहिल्याउँदै जाने हो र?
किन तपाईँले 5-5 वर्षमा
तपाईँ राजा भयो भने तपाईँको भाइ पनि राजै हुनुपर्छ भन्ने हो र?
होइन के जनताले फ्याँक्यो हो त राज संस्था? यहाँ जनताले राजा चाहिन भने फ्याँके हो त?
जनताले नि फ्याँक्यो भन्छ नि त।
कसरी फ्याँक्यो मलाई भन्नुहोस् न हजुरले, यसरी फ्याँकिएको हो भनेर देखाउनुहोस् न। तपाईँले मलाई सोध्ने मात्रै नगर्नुहोस् न, फ्याँकिएको कसरी फ्याँकियो, यो कारणले फ्याँकिएको भनेर भन्नुहोस् न त। राजा जनताले राज संस्था फ्याँकिएको होइन यहाँ।
राजगद्दी चाहिँ राजाले नै छोडेको हो।
राजाले राजगति भन्दाखेरि केही समयको लागि यसो हटिएको हो। देशमा अराजकता धेरै मच्यो, उधो विदेशीहरूले चलखेल बढ्ता भयो, देश र जनताले दुःख नपाओस्, देश अर्का हाता नजाओस्, राष्ट्र राष्ट्र रहोस्, जनताले दुःख नपाउनु भने केही समयको लागि यसो बाहिर निक्लिएको हो।
ठिक छ, अहिलेको समय सान्दर्भिकमा जाउँ, जुन समय सान्दर्भिकमा दुर्गा प्रसाई, रवि लामिछाने जस्ता व्यक्तिहरूलाई अहिलेको सरकारले थुनामा राखेर होइन जुन सोधपुछ गर्ने काम गरिरहेछ,
अब यस्तो के, अब दुर्गा प्रसाईको मैले तलदेखि केही पनि बुझेको छैन। हेर्नुहोस्, इमान्दार कुरो होला, उहाँ राज संस्था हिन्दू राष्ट्र भने हिँड्नु होला, म त हिन्दू राष्ट्र होइन, वैदिक सनातन धर्मको मानिस हो म, इमान्दार कुरो है, त्यसमा हिन्दू राष्ट्र आउँछ होइन। कस्तो भने अब रविजीलाई त माओवादीले पनि लिने, काङ्ग्रेसले पनि लिने, एमाले पनि लिने, प्यार हुनुहुन्थ्यो उहाँले। अब भन्नाफोर के केमा गर्नुभयो, उहाँलाई दुःख दिए, त्यो आफ्नो ठाउँमा हो। अब उहाँले उहाँहरूसँग मिले उहाँलाई केही गर्थेन होला, भन्नाफोर गऱ्यो अनि ल यसलाई त राख्नु भएन भने अनि दुःख दिएका हुन्।
त्यसमा राजनीति गर्नको लागि कि मिल्नै पर्ने हो त? मिल्नै पर्ने थियो।
मिल्नु पर्ने रहेछ त। जुनले टाउको मोड राखेको थियो माओवादी त अब एकछिन अस्ति टाउका मोड जसले राखेको थियो उनीहरूसँग मिलेर यहाँ आज राष्ट्र संस्थाले यति दुःख पुऱ्याएन यिनीहरूले।
अनि जनताले त
के राजाले माओवादीसँग नमिल भनेको थियो यिनीहरूलाई? राजाले त वार्ता गरेर तिमीहरू मिलो जसरी पनि भनिएको हो त। यिनीहरूले टाउका मोड राख्ने, हामी संविधान राख्दैन, बौद्धले प्रधान भने एक इन्च घट्दैन भने यिनीहरू लास्टमा आएर राजाले माघ 19 गते लिएपछि देश बर्बाद भयो भने लिइबक्सेपछि यिनीहरू मिलेका होइनन्। मिल्न पर्दो रहेछ भनेर यिनीहरूले भनेका हुन् त, यिनीहरूले सिकाएको पाठ हो त, कसले सिकाइदिनु पर्छ त?
अहिले तपाईँकै वार्ड नम्बर 16मा तपाईँकै स्थानीय हुनुहुन्छ, जुनै राजसभाले भर्खरै उपनिर्वाचन भयो, उपनिर्वाचन भइरहँदाखेरि अहिले यहाँ रोजिना श्रेष्ठ आउनुभयो निर्वाचित भएर, उहाँ कस्तो लाग्छ तपाईँलाई?
अब उहाँले अब गर्ने अबको दिन बिचरा उहाँ चाहिँ सर्वसाधारण हामी जस्तै हो, अब भर्खर चुनिएर आउनुभएको छ, उहाँले गरेका दिनलाई हेर्ने हो, अनि मूल्याङ्कन गर्ने, हजुरको मूल्याङ्कन गर्ने दिन पनि आइसकेको छैन, लेखा जोखा गर्ने दिन पनि आएको छैन। भर्खर त उहाँले भर्खर त पदभार सम्हाल्नु भएको छ। अब एउटा महिला भर्खर
अनि जनताले के हेरी नहेरिकन त उहाँलाई जिताउनु भएन होला नि त।
अनि जनताले के भन्दा आक्रोश, यी काङ्ग्रेस कम्युनिस्ट तिमीहरू यो हो, तिमीहरूभन्दा त अर्को मान्छे पनि आउन सक्छ यहाँ, तिमीहरू हामी तिमीहरूको ससुरालीको पिय हो जनता भन्ने कुरा, हामी जतिखेर पनि जहाँ पनि जान सक्छौँ भने त्यो त्यसको नतिजा हो, जनताले दिएको नतिजा हो।
जुन स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई रुचाइएको हो त?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई रुचाउनु नरुचाउने आफ्नो ठाउँमा छ, उसको पनि अब कार्यकलाप हेर्न नपाउने थुन्नी छेक्नी गरिरहेछ, काम हेरेर माथि यसको बोल्न सकिन्छ। हेर्नुहोस्, काम नहेरिकन अरूलाई लान्छना लाउन मिल्दैन। अहिलेको स्वरमा वार्ड अध्यक्षलाई त बिचरा एउटा महिला बहिनी आउनुभएछ, अब सबैले माया गरेर हाम्रो टोलको मान्छे सबैले माया गरेर उहाँलाई हरेक महिलाले पनि दिए, हरेक पुरुषले पनि दिए होइन। त्यो आफ्नो ठाउँमा छ कि हजुरको। अब उहाँले कस्तो गर्नु एउटा अध्यक्ष त हो, यत्रो प्रधान यत्रो देशमा सरकार प्रमुखले त यो देशलाई यस्तो छ भने बिचरा अब अहिले
स्थानीय निकायको त राजा भनिन्छ नि त वार्ड अध्यक्ष त।
होइन भनिहालेँ नि। अब अहिले आएर भएको हामीहरूको पाला पञ्चायत पाला हामीले देखेनौँ, हामी आफू पनि पदमा बसेर हेरेको मान्छे होइन भने म प्रमाणपत्र तपाईँलाई देखाइदिन्छु। 5 वर्ष निर्विरोध खाएको मसँग घरमै छ प्रमाणपत्र पञ्चायतको, हेर्नुहोस् है। निर्विरोध त्यो पनि यत्रो सेतो व्हाइट पेपरमा निर्वाचन आयोग।
तपाईँले त्यो बेलामा के गर्नुभयो त त्यो जुन 5 वर्षको अवधिमा?
त्यो 5 वर्ष अगाडि हामीहरू के हुन्थ्यो भने गाउँमा अहिले 25 नम्बर वार्ड बस्छ यहाँ, जस्तो हामी बर्खा लगायो भने हामी वैशाख जेठमा हामी कुलो खनाउँथ्यौँ। जस्तो हाम्रो त त्यतिखेर त यो कालो पाइप, हामीलाई त कालो पाइप पानीको पाइप बाँड्थे, त्यो पानीको पाइप हामीले आफैले खाल्टो खनी गाड्न पर्थ्यो। झुलुङ्गै कुलो राख्यो भने हामीले नि गिटी हातले कुट्नु पर्थ्यो। यहाँ फोरा थिए सबै अस्तिसम्म मेरा है। त्यो कसैले त्यो प्रधानमन्त्री त्यो वार्ड अध्यक्ष त्यो वार्ड सदस्य भन्ने कुरा होइन, जनप्रतिनिधिले पनि उति नै गर्नु पर्थ्यो श्रमदान होइन, जनताले पनि उति नै गर्नु पर्थ्यो श्रमदान
उसो भए अहिले ठ्याक्कै वार्ड अध्यक्षलाई तपाईँ सहयोग गर्न चाहनुहुन्छ?
होइन। उहाँले राम्रो काम गर्यो भने त हाम्रो पूर्ण समर्थन हुन्छ नि। अब
राम्रो काम गर्नको लागि त तपाईँहरूले पनि सहयोग गर्नु पर्यो नि त।
होइन उहाँले चाहिँ अब उहाँले गर्ने क्राइटेरिया कति छ मलाई त्यो थाहा छैन अहिलेको उहाँहरूको नगरपालिका अन्तर्गतको होइन। अब क्राइटेरियाभित्र बसेर गर्ने काममा उहाँले गर्नुभयो भने हाम्रो पूर्ण समर्थन हुन्छ नि त्यो त।
तपाईँले अब जुन कोही राजनीतिक दलहरूको नेताहरूलाई आरोप लगाउनु भयो होइन, विभिन्न आरोपहरू लगाउनु, कस्तो खालको नेता चाहिँ चाहनुहुन्छ देशको विकासको लागि?
अरे बाबा, मैले अस्ति तपाईँलाई भनिसकेको छु, तपाईँसँग बोलिसकेको छु, यो देशमा जङ्गबहादुर भयो, पृथ्वीनारायण शाह त अब राष्ट्र निर्मातै भए, राजा महेन्द्र राष्ट्र र राष्ट्रियता रक्षा भए हुनुभयो, अनि त्यसपछि आएर मरिचमानजी सर्व मरिचमानजी हुनुभयो राष्ट्रवादी नेता भनेर, राजा वीरेन्द्र महान,
भोलिको दिनमा त्यही खोजेरै के विकास होला त देशमा? डिजिटल प्रविधि आउला त देशमा?
त्यो त नआउने भन्ने कुरै भएन। अब यत्रो विश्वमै डिजिटल पढाएर
त्यही खोजिने होइन कि तपाईँले नयाँ खोजेर नयाँ, जस्तै अहिले काठमाडौँ महानगरको मेयर बालेन शाह हुनुहुन्छ होइन, उहाँको विकास तपाईँलाई कस्तो लाग्छ?
उहाँको विकासलाई अझै ठ्याम्मै मैले भनिएको थिएँ नि, जस्तो मरिचमानले 18 महिना नाकाबन्दीलाई जुन गर्नुभएको थियो नि स्वर्ग प्रधानमन्त्री मरिचमानजी, त्यसपछिको रूपरेखा अहिले राष्ट्रवादी र राष्ट्रियतालाई जनतालाई माया गर्ने व्यक्ति भनेर बालेन शाह चिनिएको छ अहिले। त्यो रूपरेखा देखिँदैछ कि जसले देशको लागि र जनतालाई गर्छ त्यो व्यक्तिको तपाईँ सबैले स्वीकार्छन्। अहिले बालेन शाहको विरोध गर्न सक्ने को अहिले? उहाँले त केही गर्नुहुन्न विरोध गरेर है, उहाँलाई मतलब पनि छैन, एक कानले सुन्नुहुन्छ एक कानले उडाइदिनुहुन्छ उहाँले
तपाईँको लागि बालेन शाह को हो त
होइन। मेरो लागि होइन, यत्रो काठमाडौँको जनताले भोट राखे जिताए मान्छे मेरो लागि को भन्ने कुरा होइन, को होइन।
तपाईँको नजरमा?
मेरो नजरमा सामाजिक व्यक्ति हो उहाँ, सामाजिक व्यक्तिको दायित्व पुरा गर्न पनि उहाँले गर्नुपर्छ, अरू मलाई धेरै भन्नु छैन
उसो भए बालेन शाहले काठमाडौँमा सुन्दर बनाए, जताततै विकास गर्यो, अनि त्यसमा खुसी हुनुहुन्छ?
होइन। उहाँले जो चाहिँ सार्वजनिक संरक्षण सम्पत्तिको रक्षा गरिदिने र यो
जहाँ गए त्यहीँ राजा आयो राजा आयो पो भन्छ त बालेन शाहलाई जनताले।
बालेन शाह जनप्रतिनिधि हो, राजा ध्यान राजा हो
जनप्रतिनिधिकै राजा हो भन्छ नि त, जनप्रतिनिधिकै राजा हो भन्छ नि त।
होइन। जनप्रतिनिधि कहिले राजा हुँदैन के? राज संस्था भएको देश के राज संस्था अन्त्य भएको छैन यहाँ, राज संस्था छै छ यो देशमा
उहाँलाई राजा भन्नुको अर्को कारण पनि होला, स्वतन्त्र रूपमा आयो होइन, जुन राजनीतिक दलबाट पार्टीगत आएन होइन,
होइन। होइन त्यो होइन, यो तिनी दलहरूको किनभने मैले अस्ति नै भने नि, जुन मानसिकता दरिद्र भएपछि
जनता पनि एउटा स्वतन्त्र रूपमा राजालाई जुन हिसाबले अब जनताले मान्थ्यो, अहिले त्यही स्थानीय निकायकै स्वतन्त्र रूपमा आइकन बालेन शाहलाई पनि माने होइन र?
होइन। अब स्वतन्त्र व्यक्ति किन अस्ति यिनीहरूले धेरै नि जनतालाई बाँडे नि होइन, अस्ति यिनीहरूले सपना बाँडेको थियो, केही गर्नु छैन।
स्वतन्त्र व्यक्ति पनि राजा भन्छ नि त। तपाईँले देशको लागि राजा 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 भन्नुभयो, तर यो एउटा काठमाडौँ महानगर देशकै हो होइन, देशकै मुटु हो, यो स्थानको त राजा भन्छ त, तपाईँ राजा मान्नुहुन्न?
म उहाँलाई राजा मान्ने जनप्रतिनिधि मान्छु। स्पष्ट कुरा, उहाँ इमान्दारी सत्यम इमान्दारी सत्यम राष्ट्रवादी हो।
उसो भए एकछिन उसो भए सुन्नुहोस्, महानगरको राजा को हो त?
यो महानगरको एउटा महानगर नेपालभित्र हो, नेपालको राजा त ज्ञानेन्द्र हो नि, अर्को छ राजा ज्ञानेन्द्र हो, अरू को छ यहाँ?
उसो भए यहाँ स्थानीयको लागि बालेन शाह राजा होइन,
राजा होइन उहाँ यो स्थानीयको जनप्रतिनिधि मेयर हुनुहुन्छ। उहाँलाई त्यो अब मानिसले बोलाए के के प्रधानमन्त्री छ जसलाई पनि बोली छुट्छ, उहाँ राजा होइन। उहाँ चाहिँ के हो भने एउटा सक्षम जनप्रतिनिधि हो उहाँ।
स्वतन्त्रलाई नै रुचाइरहेको जनताले होइन जताततै।
स्वतन्त्र भने फेरि तपाईँलाई म होला नि, पार्टी स्वतन्त्र भने होइन है। फेरि एक त अब यो मैले धेरै बोल्नु थिएन, स्वतन्त्र भनेर पार्टी नहुनु पर्ने थियो कि बालेन जस्तो स्वतन्त्र भएर लड्नु पर्ने थियो है। फेरि यहाँ पनि फेरि यहाँ त काँसाट हुन्छ, यो कुरा मिल्दैन बोल्नु पनि, किनभने पार्टीतिर जान्छ कि हजुरले यो बालेनको लागि भन्नुहोस्, म भनिदिन्छु, पार्टीको कुरा गर्दैन होस् मसँग। म चाहिँ अस्ति नै भन्नेछु हजुरलाई, मैले सिर्फ
के उसो भए के पार्टीको सबै नेताहरू चोर फटा नै हुन्छ सबै?
एकले अर्कोलाई चोर भन्छन्, ल अहिले कुर्सी धरोस् भोलि अर्कोलाई लड्छ
तपाईँको भनाइअनुसार त त्यही छ नि।
है, मेरो भनाइ अनुसार होइन, कुर्सी धरे भोलिपल्ट अलिकति विरोध गर्ने अर्कोलाई लड दुःख दिन्छ यहाँ, त्यो पनि हो भने कानुनको राज्य हुनु पऱ्यो नि। यहाँ लापरवाही गर्ने हो र तपाईँलाई रिस उठ्यो भने त्यो पनि गर्न पाउनुहुन्छ। तपाईँ पत्रकार मैले बोलेको इमान्दारी बोल्दैछु, तपाईँले भङ्ग गर्न पाउनुहुन्छ। मैले सत्य कुरा गर्ने हो नि, म त मलाई त लिनु न दिनु पार्टीसँग त
यहाँ त सत्य कुरा गऱ्यो भने त पत्याउँदैन नि त।
नपरे के फरक पर्छ मलाई?
अहिले मानौँ योभन्दा केही समय अगाडि किर्तिपुरमै गगन थापाज्यूले भन्नुभयो अब ल्यापटप लिएर बसेर 4 लाख 5 लाख कमाउँछु, 3-4 लाख कमाउँछु।
होइन, त्यो समयले बताउँछ। हेर्नुहोस्, हो त्यही भन्यो, जहाँको पनि जनता पनि धेरै सोझा हुँदो रहेछ कि जो
तपाईँ जस्तो जनता त बोल्नु पऱ्यो नि त त्यो स्थानमा। अहिले उहाँ नै निर्वाचित हुनुभयो आछ।
होइन होइन, उहाँहरू निर्वाचित भएर आउनुको त्यो हामीलाई कुनै आपत्ति छैन है। अब जनता अभिमत कसलाई दिए कसलाई दिएन त्यसमा हाम्रो आपत्ति हुन्न। हेर्नुहोस्, फेरि तपाईँ कुनै पार्टीको समर्थन लिएर बोल्नु होला, त्यो पनि मेरो कुनै आपत्ति छैन, लिनुहोस्, केही फरक छैन। जनताले विश्वास गरेपछि
हामी स्वतन्त्र हुन्छौँ, यो पार्टी ऊ पार्टी भन्ने हुँदैनौँ, हामी समसामयिक विषयमा सम्पूर्ण कुराहरू बोल्छौँ।
अब त्यो विषयमा किर्तिपुरको विषयमा अब जे भयो, मेयरले त्यो ल्यापटपको बाट 4 लाख कमाउँ भने त भनेको छैन, बोल्नेले बोल्यो भने त्यो आफ्नो ठाउँमा छ, के तरिकाले बोल्नुभयो, के कारणले बोल्नुभयो, हाम्रो कसै मुख हामीले पट्टी लाउन सक्दैनौँ है। त्यो कुरालाई जनताले कतिको रुचायो कति रुचाएन त्यो आफ्नो ठाउँमा छ कि।
अहिले जनताले त हिजो 30औं महानगर दिवसमा प्रधानमन्त्रीलाई बालेन शाहले बोलाएन भन्छ नि त।
उसको क्राइट एरियाभित्र महानगरपालिकाको क्राइट एरियाभित्र कति पर्छ त्यो उसको अधिकारको कुरा हो कि कुरा होइन, बोलाउनु पर्ने नपर्ने उसको अधिकारको कुरा हो। उसको अधिकारभित्र परेको ठाउँमा उसले अब बोलाउनु पर्ने भए बोलाउनु हुन्थ्यो होला, बोलाउनु नपर्ने देख्नु हो भने बोलाउनु भएन होला। अब त्यसको नीति खुनी मैले गर्न सक्दिनँ।
अहिलेको प्रधानमन्त्रीज्यू अब केपी शर्मा ओलीज्यू, उहाँ जुन प्रोग्राममा जानुहुन्छ त्यो प्रोग्राममा बालेन शाह जानुहुन्न, बालेन शाह गएको प्रोग्राममा केपी शर्मा ओलीज्यू जानुहुन्न। त्यो उहाँको के भिडन्त पर्न खोज्या हो र?
अब होइन, भिरेन त होइन, भिरेन त होइन, जुन म एजेड छु नि, म एजेड छु, तपाईँ युवा हुनुहुन्छ, म त एउटा अभिभावक त निर्वाह गर्न सक्नु पऱ्यो नि त।
भिडन्त गर्नुपर्ने हो।
मैले अभिभावक त निर्वाह गर्न सकिनँ भने तपाईँ जो भर्खर छिटाहरू भड्कन्छन् के।
अहिले उसो भए त त्यो उसो भए छिटाहरू भड्किन्छ भन्नुभयो। अनि अहिले राजनीतिकमा युवा नै खोजिरहेछ, पढे लेखेको नेता नै खोजिरहेछ, इन्जिनियर डक्टरहरू यस्तो खोजिरहेछ।
ए यसो सुन्नुहोस्, सबै युवा राम्रा हुन्छन् पनि छैनन्, सबै बुढा राम्रा हुन्छन् पनि छैनन्। हेर्नुहोस् है, अब कति वर्षपछि एउटा बालेन शाह यहाँ जन्मियो, कति वर्षपछि यो देशमा मजिमानजी जन्मिनु भयो, कति अब उहाँहरू त अझ जन्मपर्दैन नि यो देश
तपाईँ जस्तो व्यक्तिले त युवा जन्माउनु पऱ्यो नि त विकास गर्नको लागि।
होइन। हेर्नुहोस्, अब कतिले लिए हुन् कतिले लिएनन् हुन्, त्यो आफ्नो ठाउँमा छ कि हजुरको। हामीले बोलेको कुरा कतिले माने हुन्, कतिले यो फटाफट पनि भने हुन्, कतिले होइन इमान्दारी बोल्छ है तटस्थ व्यक्ति पनि भने हुन्। त्यो सबैलाई तपाईँको जन्मे जन्मेन भने म मरिसकेपछि बल्ल यो मेरो सिद्धान्त पछाडि यो
उसो भए झट्टै भनिदिनुहोस् न, ठ्याक्कै छातीमै हात राखेर भनिदिनुहोस् कि देशमा परिवर्तन ल्याउनका लागि कस्ता खालका नेता आवश्यक पर्छ?
पहिला सब देशको मियो राम्रो हुन राष्ट्र चाहिँ आउनुपर्छ। त्यसपछि स्थानीय निकाय होस्, मन्त्री परिषद, प्रधानमन्त्री होस्, अनि ठिक ठाउँमा आउँछ के। अब यहाँ मेवै छैन, मेवा बिनाको टाइम भइरहेछ।
तपाईँले यसरी बोलिरहँदाखेरि राज संस्था आउँछ र?
राज संस्था नेपाली जनताले बोकेर ल्याउँछ, यिनीहरूले मोहर राखे, यिनीहरूले ढोक्यो, हामीले ढोक्यो पनि होइन, फेरि यिनीहरूले मोहर राखेर ढोक्यो त।
कुन अवस्थामा चाहिँ ल्याउला राजालाई बोकेर जनताले?
कुन अवस्थामा यसको फैसला म त्यति पढे लेखेको व्यक्ति होइन, यसको फैसला धेरै महिना लाग्ला जस्तो लाग्दैन है।
यसको फैसला पढाए लेखेकै व्यक्तिले ल्याउला नि त।
पढे लेखे व्यक्तिले पनि ल्याउँछन्, स्वसार जनताले पनि ल्याउँछन्, बुद्धिजीवीले पनि ल्याउँछन्।
सोझो साझाले त जता जुन मेवा त्यतै गोरु गा जस्तै भएन र त्यो।
होइन, लुटेर खाने मानिसलाई पहिला सुरु तिनै फाटा पुग्छन्, फेरि राज संस्था आउने बित्तिकै तिनै पुग्छन् त्यहाँ। कुरो बुझ्नुहोस्, जति अहिले अस्तिको दिन राज संस्थाको वरिपरि घुम्नेहरू त्यही काङ्ग्रेस बनेछन्, त्यही एमाले बनेछन्, त्यही माओवादी बनेछन् नि, राज संस्था आउने बित्तिकै पहिला सुरु उनीहरू पुग्छन् के त्यो धाममा। हो, त्यो ठाउँको वरिपरिकाले पनि बुझ्नु पर्यो। श्रीपाल महाराज स्वयं सबै एउटै, सबै एक्लै हो, सबै हेर्न सकियो होइन नि, विभिन्न निकाय हुन्छ नि उनीहरूको पनि, त्यो निकायले हेर्नु पर्यो।
जनताको अहिले जुन माओवादी छ, जनताको हितमा 10-12 वर्ष लडेर आएर कुर्सीमा गयो होइन, त्यो अवस्थालाई चाहिँ कुन अवस्थाले हेर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, लडाइँको बेला, रिसको बेला बाहुनले पेट पर्दैन, लडाइँको बेला दण्ड दण्डै हो। ती दण्ड नगर्नेहरू त देश लुट्यो भने ऊ त दण्ड गरेर आएको, उसले उसको कुरा भिन्नै छ, ऊ त लडेर आएको नि, वाको पार गरेर आएको हो नि माओवाद त हो। यिनीहरू त अस्ति प्रजातन्त्र प्रजातन्त्र संविधान राजतन्त्र संविधान राजतन्त्र तर एक इन्च झर्दैन भने देश लगेर खाल्टा हाल्ने, उसको त कुरा गर्दैन, उसले त राम्रोसँग शासनै गरेछ, के भन्ने उसलाई।
अहिले त अब जुन विभिन्न दलको मान्छेहरू होइन, युवाहरू सडकमा 2 दिन आउँछ, त्यो आयो होइन, हल्ला गऱ्यो गयो भन्छ नि त।
हो, एक बाघ आयो बाघ आयो भन्थ्यो नि, त्यो बाघ आएको हुन्न, साँच्चैको बाघ आउँछ कि यहाँ, साँच्चैको आउँछ,
कहिले आउँछ त ठ्याक्कै भनिदिनुहोस् न।
यही 81 भित्रै आउँछ,
81 भित्रै आउँछ।
आउँछ नै हुन्न त। जनता अति आवश्यक भइसक्यो, जनता कम मर्का छ अहिले। तपाईँ भन्नुहोस्, जस्तो हरेक नगरपालिका महानगरपालिकाहरूले बढ्ता जनतालाई दुःख दिएको, यहाँनिर बुझ्नुहोस् तपाईँ, बढ्ता कर अनावश्यक बढ्ता कर लिए, त्यसपछि त्यो खर्च गर्न सकेनन्। हरेक नगरपालिका हरेक गाविसले त्यो खर्च गर्न सकेको छैन, जनता सब नचाहिने कर लिए उनीहरूले, जति चाहिने उनीहरूले लिनु पर्यो नि कर,
अहिले देशमा जनताले त अब स्वतन्त्रमय हुनुपर्छ भनेर होइन, बालेन शाहलाई हेर्छ, हर्क साम्पाङलाई हेर्छ, गोपी हमाललाई हेर्छ,
होइन? त्यो होइन, उनीहरू उहाँहरूलाई हेर्नु एकदम राम्रो कुरा हो। र फेरि स्वतन्त्र भएर त्यस्तै निष्पक्ष स्वतन्त्र आउनु एकदम अति स्वागत योग्य हो। फेरि अर्को खोलेर आएर आउने चाहिँ त्यो म मान्नेवाला छैन त्यसलाई,
त्यस्तो राम्रो होइन उसो भए।
किनभने कुन त कहाँबाट आयो कसरी आयो भन्ने त्यो त जहाँ नपुगे रवि उहाँ पुगे कवि, तपाईँहरू त पत्रकारहरूले त्यो बुझ्नु पर्यो। यो यसको जन्म स्थान कहाँ हो, यो कसरी कुन देशबाट प्रयोग भयो, कुन देशको लाइनबाट आयो, र उसको संस्था सदस्यहरू कस्ता कस्ता छन्, उसका सदस्य कतिजना विदेशमा पश्चिमाहरूमा लिङ्क छ, त्यो हेर्न पर्यो कि यहाँ।
अहिलेको अवस्थामा यो देशका राजनीतिक दलहरूले के सिक्नुपर्छ?
राजनीतिक दललाई के सिक्ने खोइ? अब मैले भनिहाल्छु, राजनीतिक दलमा राजनीति नै छैन, के को राजनीतिक दल? त्यो पार्टी झन्डा पार्टी खोलेर झन्डा माथि लिएर हिँड्ने हुन्छ, सोचाइ हुनु पर्यो, यो गर्छु भन्ने उसको जाँगर हुनु पर्यो, जोस जाँगर हुनु पर्यो। जोस जाँगर मरेकोले के गर्छ यो देशलाई? के पनि गर्दैन।
छिमेकी राष्ट्र भारत अहिले चाइना जुन 300 वर्ष अगाडि गइसक्यो नि,
यस्तो के हाम्रो त के गर्यो भने हाम्रो यहाँको जुन चाहिँ हाम्रा चाहिँ मानिसहरूले कुरो बुझ्दैन कि हाम्रो त मित्र राष्ट्र दुईजना नै बराबर हो है। चाइना पनि बढ्ता होइन, इन्डिया पनि बढ्ता होइन। हामीले स्वतन्त्र राष्ट्र हो, सार्वभौम सम्पन्न राष्ट्र हो। हामीले दुईटालाई हामीले ससम्मानपूर्ण एउटै दृष्टिले हेर्नुपर्छ है। रीति हाम्रो धर्म संस्कृतिलाई हिन्दुस्तान भए पनि उत्तर पनि छिमेकी हाम्रो उति नै बराबर हो कि यो दुईटा छिमेकीलाई लिएर हाम्रो देशलाई रक्षा गरेर जाने, यी दुईटा छिमेकीको हामीले अरू देशमा यी दुईटा छिमेकीलाई मात्रै खुसी बनायौँ भने हाम्रो देश आफै स्वर्ग हुन्छ। हाम्रै मान्छेले यी दुईटा छिमेकीलाई भाँड्ने काम त यहीँको मान्छेले गरेको छ कि खास। किनभने कहिले चाइना दग्रिने, मलाई स्वाद पऱ्यो चाइना, तपाईँलाई स्वाद पऱ्यो इन्डिया जाने होइन। हामी गोल टेबलमा बसौँ, हाम्रो राष्ट्रिय नीति निर्माण गरौँ, हामी हिन्दुस्तानसँग यति काम गरौँ, चाइनासँग यति काम गरौँ, हामी यो दुइटै देशलाई हामी चेक एन्ड ब्यालेन्समा राखौँ। हामी यो दुईटा देश नभइकन हामी बच्न पनि सक्दैनौँ।
ब्यालेन्समा राख्ने भन्नुभयो नि त, जुन उहाँहरूले चाहिँ ब्यालेन्समा राखे जस्तो लाग्दैन दुई देशले,
होइन, आफू नाच्नु जान्न आँगन त्यो उहाँहरूले भन्ने कुरा सबै लिनुपर्छ भन्ने छ र हाम्रो राष्ट्र अडान हुनु पर्यो नि त। हाम्रो परराष्ट्र नीति पञ्चायतको पाला 30 वर्षसम्म एउटै नीति थियो त हाम्रो। त्यो परराष्ट्र नीति हजुर पदमा आउनु बित्तिकै एउटा काम गर्ने, म पदमा आउनु बित्तिकै एउटा काम गर्ने हो र त्यो परराष्ट्र नीतिलाई छुनुहुन्थ्यो यिनीहरूले। यिनीहरूले परराष्ट्र नीति धराशायी परिहाल्यो नि, केही पनि छैन नि यहाँ। परराष्ट्र नीति भन्ने कुरा
देशलाई खोक्रो बनाइसक्यो।
सबभन्दा ठुलो परराष्ट्र नीति राम्रो हो है। पञ्चशीलको आधारमा यिनीहरू हिँड्ने गएर परराष्ट्र नीति सही भएको पञ्चायतले जे नीति निर्माण गरेको थियो परराष्ट्र नीति, त्यो गरिदिए के भारतको परराष्ट्र नीतिले नेपाललाई धेरै माया गर्ने नीति छैन, उसको नीति बराबर छ। उसको 50 वर्षमा पनि एउटै नीति हुन्छ, चाइनाको पनि 50 वर्षमा पनि एउटै नीति हुन्छ। नेपालले हेर्ने नीति, नेपालले राम्रो काम गर्यो भने उनीहरूले ठिक ठाउँमा हेर्छन्, नेपालले राम्रो काम गरेन भने हेर्दैनन्।
अहिले त अर्थतन्त्र, देशको अर्थतन्त्र धराशयमा छ होइन? यो अवस्था चाहिँ कसले ल्याए जस्तो लाग्छ तपाईँलाई?
यो अर्थतन्त्र धराशयी भन्दाखेरि यो देशमा अस्तिका मान्छेहरू पदमा भएकाहरू उहाँहरूको बाउ केमा हुनुहुन्थ्यो, उहाँहरूको ससुराली कति, उहाँहरूको इन्कम सोर्स कति, उहाँहरू कोला नल काट्दै गर्दै यहाँ आएर प्रधानमन्त्री भएको कति, यहाँ आएर उहाँहरूको चप्पल लाएर हिँड्दाखेरि एकैछिन हारो भएर सांसद भएर मन्त्री भएर उहाँहरूले त्यसमा पाउने भत्ता कति, भत्ता तल खान पाइन्छ, राष्ट्र लुट्न पाइन्न।
ठ्याक्कै
यो राष्ट्र लुटेर काठमाडौँ घरमा आउनु पाइन्छ, राष्ट्र लुटेर पजेरो पहाड चढ्न पाइन्छ। त्यो दिन आउँछ, हेर्नु आउँछ, ताप्छ त्यो जनता।
अहिलेको स्थितिमा अन्तिममा के भन्न चाहनुहुन्छ अहिलेको स्थितिलाई हेरेर?
अहिले स्थिति अब के भन्नु भाइ, अब यो स्थिति यस्तै छ। यो देशलाई रक्षा गरेर चारी राष्ट्र संस्था होस्, नेपाली जनताको भलो होस्, त्यही हो। अब हजुरले अघि भन्नुभयो बालेन शाहले यो गर्यो, बालेन शाहले जस्तो सबैले गर्थ्यो, यहाँ हामी यो आओस् त्यो आओस् भन्नु पर्थेन के होला के, सबैले आफ्नो ठाउँमा बसेर राम्रो काम गरिदियो भए
गुहार्नु पर्दैन थियो।
गुहार्नु संस्था त चाहिन्छ चाहिन्छ, यति आत्तिने थिएन कि जनता। संस्था त जसरी पनि चाहिन्छ। कहाँ 5-5 वर्ष चुनेर ल्याउँ त हामीले, 5-5 वर्ष तिनीलाई चुनेर ल्याएर भत्ता दरमा
त्यसो भए राजा बाहेक विकल्प छैन देशमा।
छैन, छैन, कुनै हालत पनि छैन। यो देश निर्माण गरेर स्पेन, डेनमार्क, इङ्ल्यान्ड हो र राष्ट्र निर्माण गरेर राष्ट्र संस्था हो। उसलाई बाहिर राखेर अनि यिनीहरू जे गरे पनि हुन्छ भनेर लुट गरेर लुटकाम गरेर मचायो भने यिनीहरूले
अहिले त जताततै देशमा भ्रष्टाचारै भ्रष्टाचार भयो हुन्छ, लुटधन्दा भयो हुन्छ, जहाँ तहीँ।
हेर्नुहोस्, सुन्नुहोस्, अति गर्नुहोस् अत्याचार भएपछि त्यो विस्फोटन हुन्छ आफै। म अहिले यहाँ बस्दै बोल्दैछु, जुन चाहिँ मेरो इन्कम भने सो केही नभएको मानिसले मैले अब करोडौँ मोटर चढाएँ, हरेक ठाउँमा मेरो औकात भन्नु बाहिर काम गर्न थालेपछि जनताले सोध्दैन, यसले कहाँबाट ल्यायो भनेर सोध्दैन। मन्त्री हुने बित्तिकै के मन्त्री तलब भत्ता पाउनु कति, काठमाडौँ 2-4 घर हुने, ब्याङ्क ब्यालेन्स 10-20 करोड हुने, कहाँबाट आयो त्यो पैसा?
अहिले त पैसा कमाउनुको लागि राजनीतिमा जानुपर्छ भन्ने पो हल्ला छ त।
हो, राजनीति सेवा गर्ने ठाउँ कि पैसा कमाउनु ठाउँ हो? पैसा कमाउनु मन छ त्यो बिजनेस गर्नु, गएर जापानतिर गएर भाँडा माझ्नु, देश लुटेर चाहिँ राजनीति गर्ने त कुरा अरे। पैसा कमाउनु छ त जापान जानु, स्पेन जानु, कहाँ कहाँ नर्वे जानु, भाँडा माझ्नु नि, सक्यो नि, कमाइन्छ त। देश लुटेर पैसा कमाउनु थलो हो यो। राजनीति गर्नेले कहिले पनि दायाँ बायाँ हेर्ने हो, जनताले दिएको सिधा खाने हो, चुप लागेर बसेर काम गर्ने हो, जनताको लागि, देशको लागि गर्ने हो। जनताले त्यो राष्ट्रमा जति तोकेछ तलब भत्ता त्योभन्दा एक दिन दायाँ बायाँ खान पाइने, त्योभन्दा बाहिरको सम्पत्ति सब राष्ट्रीकरण हुन्छ, एक दिन यिनीहरूको बेहाल हुन्छ भने हजुर यो तपाईँ हामी हेरेर राखौँ, 5-7 महिना त हेरौँ, धेरै समय पनि नहेरौँ, 5-7 महिना त हेरौँ। यो अति भइसक्यो, उठ्छ के जनता, नउठिसक्यो जनता एकदम चुप्लाएर बसिरहेको छ हो नि त।
तपाईँले ठोक्का गरेर भन्नुभयो नि 5-6 महिनामै होला त सबै कुरो।
त्यो बाध्य छ कि जनता आत्तिसक्यो बाबा। अहिले जस्तै अहिले तपाईँको जस्तै अहिलेको स्थिति, विश्वको स्थिति साँच्चैको हुन नहोस्, हाम्रो त प्रावधान छ कि केही नहोस् विश्वमा। यति भइहाल्यो भने ती सबै आएपछि ती युवाहरूले यहाँ छोड्छन्, उनीहरू त यहाँ काम नभएर दग्रेका हुन् नि। जुन हरेक ठाउँमा उसले 32 देशमा लभ गरिसक्यो रसाले, त्यो दिन्छु भनेर लड्छु भनेर भनिसकेको छ उसले। त्यो अवस्थामा अनि यी युवाहरू फर्केर आएको यिनीहरू कहाँ जान्छ त? अनि ती युवाहरूले छोड्छ, यिनीहरूले बाध्य बनाएर यिनीहरू ती युवाहरू विदेशीका होइनन्, ती युवाले छोड्छन्?
विदेशीका युवाहरू त उतै पलायन हुन थालिसक्यो।
हुँदैनन्। यो अहिलेको रसिया र युक्रेनको वारले गर्दा कहाँ कहाँ के के हुन्छ त्यसले गर्दा बाध्य भएर नेपाल फर्कन्छ।
हस्, thank you so much.
धन्यवाद।